सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने प्रधानमन्त्री दाहालको दावी। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक भएको कंग्रेसको भनाई। राजनैतिक दलहरू सैद्धान्तिक रूपमा बलियो नहुँदा बारम्बार फुटको अवस्था झेल्दै सत्ता जोगाउन विभिन्न खाले तिकडम हुने गरेको दलका नेताकै भनाई। एमाले र माओवादी केन्द्र मध्य प्रदेशबाट बाहिरिए। दुवै दलको निर्णयले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नैतिक संकटमा। गाजा क्षेत्रमा सैन्य कारवाही तीव्र बनाएसँगै इजरायलद्वारा हजारौं प्यालेस्टाइनीलाई रफाह छाड्न सूचित, मानवीय संकटको उच्च जोखिम। र ललितपुर मेयर्स कप T20 cricket प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र विभागीय टोली एपीएफको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत हुने बताउनु भएको छ। चितवन पुगेका प्रधानमन्त्री दाहालले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै संसदमा प्रस्तुत गरिने नीति तथा कार्यक्रममा कुनै अवरोध नहुने बताउनु भएको हो। पर्सि मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने काङ्ग्रेसको माग भए पनि सहमतिका आधारमा नीति तथा कार्यक्रम प्रस्तुत गरिने प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले भन्नुभयो,
राष्ट्रपतिजीले सम्बोधन गर्ने कुरामा त भोलि नै सहमति भएन भने पनि उहाँले वाचन गर्ने कुरामा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। मैले त्यो कुरा पनि नेपाली कंग्रेसको नेताहरूलाई भोलि बेलुकासम्म पछि बिहानसम्म समझदारी बनेर चाहिँ सदन खोलेर जानु सबभन्दा राम्रो। यदि त्यसो सम्भव भएन भोलि पछिसम्म भने पनि राष्ट्रपतिले चाहिँ सम्बोधन गर्ने कुरालाई त कुनै अवरोध कसैले पनि गर्न हुँदैन। मलाई विश्वास छ नेपाली कंग्रेसले पनि गर्दैन।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरण छानबिन समिति नबनेसम्म संसद चल्न नदिने चेतावनी दिइरहेको छ। सो विषयमा आज बिहान काङ्ग्रेस नेतृत्वसँग आफूले गम्भीरतापूर्वक छलफल गरेको दाहालले बताउनुभयो। भोलि बेलुकासम्म सरकारको नीति तथा कार्यक्रम सहज ढंगले अघि बढ्ने वातावरण बन्ने प्रधानमन्त्रीको विश्वास छ। संसदीय छानबिन समिति बनाउनु पर्ने नेपाली काङ्ग्रेसको मागमा गृहमन्त्री रवि लामिछाने समेत सकारात्मक देखिएको उहाँले बताउनुभयो।
खास गरिकन जस्तो रविजी सायद गृहमन्त्री, उहाँले पनि समिति बनाउने कुराको चाहिँ सैद्धान्तिक रूपले विरोध गर्नुभएको छैन। त्यसकारण एउटा सामान्यत सबै सङ्कटग्रस्त सहकारीहरूको बारेमा अध्ययन गरेर प्रतिवेदन दिने कुरामा सहमति भयो भने त्यसको निम्ति कोसिस गर्ने कुरामा सकारात्मक छलफल भएको।
यसैबीच सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने मागमा प्रधानमन्त्री पुष्पकमल दाहाल सकारात्मक देखिएको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले बताएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री दाहाल र कंग्रेसका नेताबीच आज भएको छलफलमा प्रधानमन्त्री दाहाल संसदीय छानबिन समिति गठन गर्नुपर्ने विषयमा सकारात्मक रहेको कंग्रेस नेताहरूले बताएका हुन्। बैठकपछि नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो,
हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रश्नका साथ। प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनु भएको छ, सकारात्मक नै कुरा गर्नुभएको। हामीले हाम्रो कुरो जे छ त्यो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। भोलि हाम्रो संसदीय दलको कार्य समितिको बैठक छ 1 बजे, 2 बजे हाम्रो संसदीय दलको बैठक छ। हामी अरू सबै विषयमा संसदीय दलमा निर्णय गर्छौँ।
संसदको बजेट अधिवेशन सुरु भए पनि कंग्रेसले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै राखेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
केही दिन अघि विभाजित जनता समाजवादी पार्टी नेपालको विषय राजनैतिक वृत्तमा अहिले चर्चाको विषय बनेको छ। जसपा नेपाल विभाजित भएसँगै प्रदेश सरकारमा समेत हेरफेरको संकेत देखिएको छ। जसपा नेपालको फुटसँगै अन्य दल पनि सोही बाटोमा लाग्न सक्ने आकलन हुन थालेका छन्। राजनैतिक दलहरू सैद्धान्तिक रूपमा बलियो नहुँदा फुटको अवस्था खेप्नु परेको कतिपयको बुझाइ छ। आन्तरिक कारणले विभाजित भएको पार्टीकै नेताहरूले दावी गरिरहे पनि सत्ता जोगाउन विभिन्न खाले तिगडम हुने गरेको अड्कलबाजी पनि हुन थालेका छन्। विभिन्न विभाजनमा ठूला दलकै शीर्ष नेताको हात रहेको जसपाका नेताहरूले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। ठूला कहलिएका दलहरू सत्ता जोगाउने टुटफुट गराउनतर्फ किन लाग्छन् त?
सरकार गठनको 1.5 वर्षको अवधिमा 3 पटक सत्ता हेरफेर र विश्वासको मत लिन सफल भएका प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल। सुरुमा नेकपा एमाले, त्यसपछि कंग्रेस र एमालेसँग पुनः सत्ता समीकरण बनाएका दाहाल नेतृत्वको सरकार धेरै टिक्न नसक्ने विभिन्न अटकलबाजी हुन थालेका छन्। पछिल्लो समय गठबन्धनकै कतिपय नेता र प्रमुख प्रतिपक्षी कंग्रेसका नेताहरूले समेत यस्तो दावी गरिरहेका छन्। सोही पृष्ठभूमिमा सत्ता समीकरणमा जोडिएको जसपा नेपालको विभाजनले राजनीतिमा एकाएक तरंग उत्पन्न भएको छ। सत्तामा टिकाइराख्न आफूलाई अब्बल साबित गराएका उनै प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा सहभागी दल जसपा नेपाल विभाजित हुनुलाई पार्टीको विवाद र असहमति प्रमुख कारण भएको नेताहरूको दावी थियो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले महाधिवेशनको त्रासमा परेका नेताहरूले पार्टी फुटाएको आरोप लगाए। त्यस लगत्तै राई नेतृत्वको जसपाले यादवको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टी फुटेको दावी गर्यो। सोही समयमा जसपाका अध्यक्ष अशोक राईले आन्तरिक कारणले पार्टी विभाजन भएको बताएका थिए। उनले भनेका थिए,
हामीले चाहिँ कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। यो विभाजनको कारण हामीले बताइसक्यौँ। सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले हामीले चाहिँ यो विभाजन गरेका छौँ।
नेपाली कंग्रेससँगको गठबन्धन तोड्दै गत फागुन 21मा प्रधानमन्त्री दाहालले एमाले सहितको सत्ता समीकरण बनाएपछि जसपा नेपाल अन्तिममा सत्ता समीकरणमा जोडिन पुग्यो। प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग नयाँ सत्ता समीकरण बनाउनु र जसपा नेपाल पनि सरकारमा सहभागी हुँदा पार्टीमा विवाद सुरु भएको कतिपय नेताहरूको भनाइ छ। जसपा नेपाल विभाजित भएको केही दिन लगत्तै प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्तिले पनि फुटको कारक तत्त्वको संकेत गरेको थियो। प्रधानमन्त्री दाहालले भनेका थिए,
अब केही दिनको मात्रै हो, त्यसपछि यो अर्को ठाउँमा पुग्छ भनेर अन्यल सिर्जना गर्ने कोसिसहरू पनि भए। तर अहिले पछिल्लो पटक पार्टीहरूको फेरि विभाजन र पुनर्विभाजनको जो प्रक्रिया अगाडि आएको छ त्यसले के देखाउँछ भने म तपाईँहरूलाई भन्न अहिले संक्षिप्तमा भन्ने कुरा भने यो सरकार पुरै अवधि जान्छ। त्यो अनेक गर्नेभित्र हिजो अस्तिका घटनाहरू पनि हुन्।
आफू बाचुन्जेल उथलपुथल भइरहने बताएका प्रधानमन्त्री दाहालको पछिल्लो अभिव्यक्तिले सत्ता र शक्तिका लागि जस्तो सुकै कदम चाल्न सक्ने सन्देश प्रभाव भएको छ। प्रधानमन्त्रीको सो अभिव्यक्तिबाट जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव हच्किएका मात्र छैनन्, उनले सार्वजनिक कार्यक्रममै पार्टी फुटेको नभई फुटाएको आरोप लगाएका छन्।
फुट्नेहरू पनि आफै फुट्या होइन, फुटाइदिया हुन् अर्काले, अलिकति लोभ लालच देखाए। त्यस्ता लोभी लालचमा फुट्ने पार्टी मलाई चाहिँ धोका दिने, देश जनतालाई धोका दिने बाटो भएरै के गर्थे? त्यसबाट जनताले के आशा गर्थे? अब ठुला नेताहरू छन् भने म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले भ्रममा अवमुक्त हुनुहोस्। सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। त्यो ढुङ्गा फर्किएर आफ्नै सिसा घर कहिलेकाहीँ चकनाचुर।
पछिल्लो समय पार्टी फुटको श्रृङ्खला नै चलेको छ। 2063 साल यता उपेन्द्र यादव नेतृत्वको पार्टी 4 पटक विभाजित भइसकेको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रमा समेत आन्तरिक कलह बढ्दै गएको कतिपय नेताहरूको भनाइ छ। लामो समयदेखि पार्टीको नेतृत्वमा रहिरहनु र महाधिवेशनमा प्रतिस्पर्धा गर्न नचाहनु लगायतका दाहालको कार्यशैलीबाट कतिपय नेताहरू असन्तुष्ट छन्। सत्ताकै लागि पार्टीकै केही नेताहरूलाई भ्रष्ट साबित गर्ने र अन्य दलहरूलाई चोख्याउन अध्यक्ष दाहाल लागिपरेको कतिपय नेता बताउँछन्। माओवादी पार्टीभित्रका नेताहरूको असन्तुष्टिलाई इङ्गित गर्दै जसपा नेपालका अध्यक्ष यादवले भने,
अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देखिन्छ। सुरु भइसकेको छ। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छ, अरूतिर पनि रोग सर्ने हुन्छ। र अब यो पेन्डोरा बक्स खुलेको छ, यसको असर कहाँ कहाँ पर्छ भन्न सकिँदैन। र जे भएको छ देश र जनताको हितका विपरीत भएको।
साना पार्टीहरूको फुटको श्रृङ्खला चलिरहे त्यसको फाइदा ठूला दलहरूले लिने र सोही आधारमा संसदको ठूलो दल बनेर सत्ताको दाउपेचमा लाग्न सक्ने विश्लेषण पनि हुने गरेका छन्। राजनीतिक वृत्तमा छोटो समयमा उदाएको पार्टी रासोपामा पनि सहकारी प्रकरणलाई लिएर फुटको संकेत देखिन थालेको छ। आखिर ठूला दल र शीर्ष नेता पार्टी विभाजनमा किन उद्धत देखिन्छन् त? विश्लेषक पीताम्बर भण्डारी यसो भन्छन्।
फेरि पनि संसदको संख्या जुन छ त्यसको अङ्कगणितलाई आफूहरूले सुनिश्चित गर्न र आफूहरूको सरकारको स्थायित्वका निमित्त सत्ताधारी दलले पनि र विपक्षी दलहरूले पनि कसरी हुन्छ संसदमा सांसदहरूको संख्यालाई चाहिँ मध्यनजर गरेर यस्ता खालका अरू दलभित्र पनि चासो राख्ने प्रवृत्ति बढेको चाहिँ देखिन्छ। गृहमन्त्री माथिको समग्र प्रतिपक्षी दलको संसदीय छानबिनको माग चाहिँ प्रश्नसँग सरकारको स्थायित्वसँग जोडियो भन्ने कुरा देखिसकेको छ। धेरै कोणबाट यो प्रमाणितै भइसकेको छ कि संसदीय छानबिन हुने बित्तिकै गृहमन्त्रीले आफूले सरकार छोड्ने चेतावनी दिएको र त्यो कारणले सरकार टिकाउनका निम्ति यो महत्त्वपूर्ण कडीका रूपमा उनीहरूले मानिरहेको भन्ने एउटा प्रश्न भइसकेको छ।
सत्ता समीकरणको जोड घटाउमा राजनीतिक दल विभाजनलाई सामान्य रूपमा लिइने गरेको छ, तर पछिल्लो समय दलहरूबीचको विभाजन सैद्धान्तिक नभई आन्तरिक कारणले हुने गरेको पाइएको छ। यसकारण पनि मुलुकमा राजनीतिक स्थिरता ल्याउनका लागि दलहरू सैद्धान्तिक रूपमा बलियो हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजप्रिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जनता समाजवादी पार्टीको नेतृत्वमा गठन भएको मध्य प्रदेश सरकारबाट एमाले र माओवादी केन्द्र बाहिरिएका छन्। एमालेबाट प्रदेश सरकारमा सहभागी 4 मन्त्री र 2 राज्य मन्त्रीले आजै मुख्यमन्त्री सरोज कुमार यादव समक्ष सामूहिक राजीनामा बुझाएका हुन्। मध्य सरकारमा एमालेबाट मन्त्रीहरू सरोज कुमार यादव, राजकुमार लेखी, शत्रुघ्न सिंह, प्रमोद कुमार जयसवाल र राज्यमन्त्रीहरू केशव राय र शारदा थापाले सामूहिक राजीनामा दिएका हुन्। यसअघि आजै माओवादी केन्द्रका बिना विभागीय मन्त्री रहेका भरत प्रसाद शाह र उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईले मुख्यमन्त्री सरोज कुमार यादव समक्ष सामूहिक राजीनामा दिँदै सरकारबाट बाहिरिएका थिए। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजन भएर अशोक राईको नेतृत्वमा अर्को जनता समाजवादी पार्टी गठन भएपछि मध्य प्रदेश सरकार फेरबदल हुन लागेको हो। मुख्यमन्त्री सरोज कुमार यादवलाई समर्थन गरेको अर्को दल एमाले पनि सरकारबाट बाहिरिएको हाम्रा सहकर्मीले जनाएका छन्। एमाले र माओवादी केन्द्रले सरकार छोडेपछि जसपा नेपालका यादव नेतृत्वको सरकार ढल्ने निश्चित जस्तै छ। मध्य प्रदेश सरकारमा एमालेका 23, कंग्रेसका 22, माओवादी केन्द्रका 8, जनता समाजवादीका 13 र जनमत पार्टीका 13 जना प्रदेश सांसद छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका 9 तथा एकीकृत समाजवादी पार्टीका 7 जना सांसद छन्। यस्तै स्वतन्त्र र अन्य पार्टीका 6 जना सांसद छन्। यसैबीच मध्य प्रदेश सरकारबाट फिर्ता हट्ने माओवादी र एमालेको निर्णयले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नैतिक संकटमा पर्नुभएको छ। अध्यक्ष यादवलाई माओवादी केन्द्रले मध्य सरकारबाट अध्यक्ष यादवको नेतृत्वमा रहेको सरकारबाट माओवादी केन्द्र र एमाले मध्य सरकारबाट बाहिरिने निर्णय लिएका हुन्।
सरकारले मुलुकको व्यापार घाटा तथा आयात प्रतिस्थापन गर्नका निम्ति स्वदेशी उत्पादनलाई निर्यात प्रवर्धन गर्ने भनिए पनि सोचे अनुरूप हुन नसकेको सरकारवालाले बताएका छन्। पछिल्लो समय मुलुकको बाहिर अर्थतन्त्र मजबुत बन्दै गए पनि आन्तरिक अर्थतन्त्रमा सुधार हुन सकेको छैन। कोरोना महामारी, मध्यपूर्व राष्ट्रमा भइरहेको युद्ध लगायतका कारण अर्थतन्त्रको प्रणालीमा असर पुगेको छ। यस वर्षको बजेट नीति तथा कार्यक्रमले अहिले भइरहेको विद्यमान समस्यालाई समाधान गरी परिणाम आउने खालको बजेट ल्याउन आवश्यक रहेकोमा सरकारवालाले जोड दिएका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 9 महिनासम्म विदेशी विनिमय सञ्चित 24.2%ले वृद्धि भई 19 खर्ब 11 अर्ब 86 करोड रुपैयाँ पुगेको छ। सो विदेशी विनिमय सञ्चितले 15 महिनाको वस्तु आयात र 12.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको छ। चैत मसान्तसम्ममा सोधान्तर स्थिति 3 खर्ब 65 अर्ब 16 करोड र चालु खाता 1 खर्ब 79 अर्ब 48 करोडले बचतमा छ। यो अवधिसम्ममा रेमिटेन्स आप्रवाह 19.8%ले बढेर 10 खर्ब 82 अर्ब 62 करोड पुगेको छ। सरकारको कुल खर्च 9 खर्ब 9 अर्ब 39 करोड र राजस्व परिचालन 7 खर्ब 48 अर्ब 4 करोड रुपैयाँ रहेको बैंकको तथ्याङ्क छ। त्यसैगरी विस्तृत मुद्रा प्रदाय 7.5%ले बढेको छ। आयात 2.8%, निर्यात 3.7% र कुल वस्तु व्यापार घाटा 2.8%ले घटेको हो। त्यस्तै निक्षेपको वृद्धि दर 12.5 र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 4.9% रहेको बैंकको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा उल्लेख छ। पछिल्लो तथ्याङ्क अनुसार मुलुकको बाहिरी अर्थतन्त्र सबल देखिए पनि आन्तरिक अर्थतन्त्रमा भने केही चाप परिरहेको विज्ञहरूले बताउँदै आएका छन्। त्यस्तै पछिल्लो समय मुलुकको आर्थिक क्षेत्रमा शिथिलता देखिए पनि सबै क्षेत्र धराशायी नभएको नीति अनुसन्धान प्रतिष्ठानकी वरिष्ठ अनुसन्धानकर्ता कल्पना खनालले बताइन्। औद्योगिक र निर्माण क्षेत्र अहिले चलायमान नभए पनि पर्यटन क्षेत्रले गति लिइरहेको उनको भनाइ छ। सरकार आगामी आर्थिक वर्षको बजेटको पूर्व सन्ध्यामा रहेकाले गर्दा दीर्घकालीन औद्योगिक रणनीतिमा सुधार गर्नुपर्नेमा उनले जोड दिएकी छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी, रुस युक्रेन युद्ध लगायत कारण मुलुकको अर्थतन्त्रमा केही दबाव यथावत छ। नेपाल सरकारले चाहिने भन्दा बढी कडाई गर्दा यहाँका उद्योगी व्यवसायीको आत्मविश्वास घटेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बताए। पछिल्लो समय वाणिज्य ब्याङ्कहरूमा तरलता बढेको भन्दै आगामी बजेट मार्फत आत्मविश्वास बढाउनतर्फ सरकार लाग्नुपर्ने उनको भनाइ छ। अहिले भइरहेको आयात निर्यात तथा व्यापार घाटाको विद्यमान समस्यालाई समाधान गर्न सरकारले बजेट नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्छ। वार्षिक आयात र व्यापार घाटा बढ्दै जाँदा मुलुक आर्थिक रूपमा आत्मनिर्भर बन्न नसक्ने अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले बताए। बाहिरका घटनाहरूले पनि नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने गरेको उनको भनाइ छ। उनले बाहिरी असर न्यूनीकरणका लागि आर्थिक रूपमा सबल हुन सक्नुपर्ने बताए। महत्वाकांक्षी बजेटको पछि लाग्दा हरेक वर्ष जसो सरकार आलोचित बन्दै आएको छ। सरकारले बजेट बनाउँदा अर्थतन्त्रको विद्यमान समस्यालाई हल गर्ने तथा आम नागरिक तथा व्यवसायीहरूले अपनत्व महसुस गर्ने खालको हुनुपर्ने सरकारवालाको जोड छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रणका उपकरण खरिदमा अनियमितता गरेको अभियोगमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल्प पौडेलसहित 6 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, वन तथा वातावरण मन्त्रालयका तत्कालीन सीडीई नवीन कुमार पोखरेल, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्ग बहादुर थापा र शाखा अधिकृत हरिवल्लभ घिमिरे विरुद्ध सरकारी सम्पत्ति गैर कानूनी रूपमा हानि नोक्सानी गरी सरकारी रकमको दुरुपयोग गरेको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। यस्तै म्याक्स इन्टरनेसनल नामक कम्पनी र सो कम्पनीका सीईओ अकबर हुसेन विरुद्ध पनि अख्तियारले भ्रष्टाचार मुद्दा दायर गर्दै 49,85,74,740 रुपियाँ बराबरको बिगो माग गरेको छ। अख्तियारका प्रवक्ता नरहरि घिमिरेका अनुसार उनीहरूले मिलोमतोमा काठमाडौँले सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदको लागि बोलपत्र आह्वान गर्दा सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून बमोजिम हुनुपर्नेमा केही सीमित व्यक्ति विशेष वा कम्पनीसँग मिल्ने तथा स्वस्थ प्रतिस्पर्धा नगरेको पाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रलाई उत्साहित गर्ने खालको कर र अन्य नीतिहरू बनाइने बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इकोनोमिक समिट 2024 अन्तर्गत दोस्रो सत्र प्री बजेट सेसनमा अर्थमन्त्री पुनले हचुवाका भरमा कर नीति परिवर्तन नहुने बताउनु भएको हो। व्यापारिक घराना, पार्टी तथा सरकार निकटका उद्योगी तथा व्यवसायलाई हेरेर मात्र नभई समग्र मुलुकलाई हेरेर कर नीति तय गर्ने अर्थमन्त्री पुनको दावी छ। ठूला लगानीकर्तालाई लगानी सम्मेलन मार्फत आह्वान गरिरहेको बताउँदै अर्थमन्त्री पुनले निजी क्षेत्रलाई अगाडि लगाउने कुरामा सरकार कहीँ कतै नचुक्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा सैन्य कारवाही तीव्र बनाएसँगै इजरायलले हजारौं प्यालेस्टिनीलाई रफा छोड्न सूचित गरेको छ। इजरायलले सामाजिक सञ्जाल तथा पर्चा मार्फत सूचना प्रवाह गर्दै गाजाको पूर्वी क्षेत्र अल मावासीमा जान रफाका सर्वसाधारणलाई सुझाएको बीबीसीले जनाएको छ। अल मावासीलाई इजरायलले मानवीय क्षेत्रको रूपमा विस्तार गरेको जनाएको छ। रफामा इजरायलले सैन्य कारवाही बढाएसँगै विस्थापित भएकाहरू रफाको बाटोमा अलपत्र परेका छन्। मानवीय सङ्कट उत्पन्न हुन सक्ने भन्दै अमेरिका लगायत अन्य मुलुकले रफामा स्थलगत आक्रमण रोक्न चेतावनी दिए पनि इजरायल भने योजनाबद्ध रूपमा अघि बढेको हो। यसैबीच प्यालेस्टाइन समर्थक हमासले बन्दी रिहा गरेमा गाजामा युद्धविराम हुन सक्ने अमेरिकाले जनाएको छ। हमासले बन्दी रिहाई गरेको भोलिपल्टै युद्धविराम हुने अमेरिकाका राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। गत अक्टोबर 7 देखि जारी युद्धबीच हमासले 128 जनालाई बन्दी बनाएको इजरायलको दावी छ।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। आज भएको खेलमा ललितपुर मेयर्स 11लाई सुदूरपश्चिमले डीएलएस पद्धतिका आधारमा 16 रनले पराजित गरेको हो। सुदूरपश्चिम प्रदेशले दिएको 123 रनको लक्ष्य पछ्याएको ललितपुर 11 ओभरमा 2 विकेटको क्षतिमा 45 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित भएको थियो। डीएलएस पद्धति अनुसार 11 ओभरमा ललितपुरका लागि 62 रनको लक्ष्य तोकिएको थियो, तर ललितपुरले 45 रन बनाउँदा खेल पुनः सुरु हुन नसकेपछि ललितपुर पराजित भएको हो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले निर्धारित ओभरमा 6 विकेटको क्षतिमा 122 रन बनाएको थियो। यसैबीच आज भएको दोस्रो खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले कोशी प्रदेशलाई 24 रनले पराजित गरेको छ। वर्षाका कारण प्रभावित भएको खेल 5 ओभरमा छुट्याइएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरुवाती ब्याटिङ गर्दै एपीएफले दिएको 56 रनको लक्ष्य पछ्याउने क्रममा कोशी प्रदेश निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 32 रनमा समेटिएको थियो। आजको जितसहित एपीएफ क्लब 6 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।